भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो मनको माझमा गलबन्दी।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
गीत सङ्गीत चोर्नु भने एकदम अपराध हो कि आफूले जुन गाएको गीतमा त्यो गीत सङ्गीत चोर्नु भनेको अर्को डोमिनेट गरे जस्तो लाग्ने।
टिकटक पनि बनाउनु भयो कि भएन?
बनाएको छ।
पछ्यौरी च्यातियो तिमीले तानेर गर्दै जाँदाखेरि चाहिँ एक दुई ठाउँमा त शब्दहरू मिलेको छ भन्नुभयो, अनि एक दुई ठाउँमा चाहिँ लय चाहिँ त्यही गएको छ।
प्लेन चढेर युरोप गएर त्यहाँको कपी गरेर यहाँ ल्याएको हुन्छ नि, यहीँको यहीँको चाहिँ प्रब्लम छ।
सके आफ्नै बनाउने नत्र नबनाउने, अरूकोबाट त किन चोर्नु पर्यो त।
गलबन्दी च्यातियो तिमीले तानेर,
बोलाउन खोजेको आफ्नै ठानेर।
गलबन्दी च्यातियो तिमीले तानेर।
तर कसैले प्रगति गर्छ भने त्यसको भन्दा पछाडि चाहिँ यो डिफेक्ट भयो भनेर चाहिँ भन्ने मान्छेहरू चाहिँ धेरै निस्किन्छ।
जस कपी चाहिँ नगर्नुपर्ने, त्यही हो। के भन्छ, ऊ राइटर र चोर्ने बिच सम्झौता गर्न मिल्छ भने त्यो गरे पनि हुन्छ जस्तो लाग्छ।
अनि गलबन्दी गीत सुन्नु भएको छ?
गलबन्दी च्यातियो तिमीले त्यहाँनिर, त्यो त एकदम भाइरल ट्रेन्डिङमै छ है।
शम्भु राई चाहिँ अब राष्ट्रले मानेको कलाकार होइन, पहिलेदेखि चाहिँ अग्रज।
www.majjakotv.com रमाइलो छ।
अनि यसो पाटम जाम जस्तो यहाँ खोलासोला बोक्ने, सामान सामान बोक्ने काम गर्छु।
अनि गलबन्दी गीत सुन्नु भएको छ?
गलबन्दी गीत सुने त थिएँ, त्यो पुरानो गीत हो।
अहिले भर्खर नयाँ छ नि प्रकाश सपुतको।
ए अँ, सुनेको थिएँ, त्यो सुन त सुनेको थिएँ तर टिभीमा हेर्थेँ।
गाइदिनु न थोरै आउँछ भने।
कुन गीत?
गलबन्दी।
त्यो त अलिक मलाई कन्फ्युज भएर गाउन, गलबन्दी चोखो भन्ने के गीत मलाई त्यो अलिक कन्फ्युज भयो, त्यो गाना अनि।
अनि यो गीतमा भएको विवादबारे थाहा छ कि छैन?
गीत सङ्गीत चोर्नु भने एकदम अपराध हो कि आफूले जुन गाएको गीतमा त्यो गीत सङ्गीत चोर्नु भनेको अर्को डोमिनेट गरे जस्तो लाग्ने। किन आफूले गीत गाएकोमा त्यो डोमिनेट गर्नु मिल्दैन, किन जुन मान्छे जुन पोजिसनमा गीत गाउँछ भने त्यो पोजिसन चाहिँ राम्रो हुनुपर्छ। किन उसलाई गीत गाएर डाउन गर्ने त्यस्तो गर्यो भने एउटा अपराध हो। को गीत चोर्यो भने आफूले जति सक्दो त्यो प्रयास गर्ने हो, त्यसलाई नचोर्यो भन्ने मेरो धारणा छ।
नमस्ते।
हजुर नमस्ते।
हजुर, यहाँ चाहिँ के गर्न आउनुभएको?
हामी यहाँ घुम्न।
घुम्न। अनि के छ त हालखबर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
हामी स्टडी।
अनि गलबन्दी गीत सुन्नु भएको छ?
हजुर।
सुनेको छ।
अनि टिकटक पनि बनाउनु भयो कि भएन?
बनाएको छ।
कति भ्युज आयो त टिकटकमा?
त्यो चाहिँ यादै गरेको छैन।
अनि गलबन्दी गीत थोरै आउँछ भने गाइदिनु न। ल।
होइन, राम्रोसँग आउँदैन, स्वरै राम्रो छैन।
कति आउँछ त्यति?
गाइदियो।
दुईजना
आउँदैन कि।
गलबन्दी च्यातियो तिमीले तानेर भयो।
हजुर, कसले तान्यो त तपाईँको गलबन्दी?
तिमीले तान्यो।
अनि तपाईँहरूलाई चाहिँ यो विवादबारे थाहा छ कि छैन गलबन्दी गीतको?
चोर्नु भन्दा नि होइन, इन्सपायर भएर गीत बनाएको चाहिँ राम्रो हो। अब चोरेकै हो भने त अब it's not good होइन, ब्याडै हो नि। त्यो कपिराइट हुन्छ होइन, अब कपिराइट भायोलेसन भयो नि त अब त्यो छुट्टै ल होला, त्यही हो।
Okay, thank you.
Thank you.
Thank you.
हामी यसो घुमघामको लागि मात्रै।
अनि गलबन्दी गीत थाहा छ कि छैन?
थाहा छ।
कतिको राम्रो लाग्छ गलबन्दी गीत?
लाग्छ।
जे होस् राम्रो लागेको छ, तर अलिकति विवादमा तानिएको हुँदा चाहिँ दुःख पनि लागेको छ।
अनि टिकटक बनाउनु भयो कि भएन त?
म त टिकटकको त्यस्तो खासै इन्ट्रेस्ट राख्दिनँ होइन, कहिलेकाहीँ छोरीले बनाएको चाहिँ हेर्छु, त्यति हो।
छोरीले चाहिँ बनाउनु भयो कि भएन नि?
बनाएको थिएँ।
थोरै गाइदिनु न त आउँछ भने। थोरै।
कसरी गाइदिने अब, म सिङ्गर होइन, गाउनु त आउँदैन।
मम्मी छोरी।
मम्मी होइन।
पछ्यौरी च्यातियो तिमीले तानेर, यति हो थाहा छ।
अनि यो विवाद चलिरहेछ, तपाईँलाई त थाहा रहेछ विवाद बारेमा होइन, यो कस्तो लाग्छ तपाईँलाई यो विवाद बारे केही भनिदिनुहोस् न।
म पनि अब विशेषज्ञ त होइन होइन, तर एक किसिमले लोक भाकाहरू भनेको एकअर्कामा प्राय मेल खान्छ नै भाकाहरू चाहिँ, किनभने लोक भाका भनेको नै यस्तो भाका हो कि पहिल्यैदेखि लय चाहिँ कता कता मिल्न जान्छ के। अरू कुनै अब आधुनिक गीतहरू मेलोडी अरू गीतहरू जस्तो चाहिँ लोकगीतमा हुँदैन। अनि शम्भु राईले पनि अलिकति मैले उहाँको पनि इन्टरभ्यू हेरिराखेको छु, म पनि अलिकति यो क्षेत्रकै हो होइन, पत्रकारिता क्षेत्रकै हो। त्यो कारणले चाहिँ के रहेछ त विवाद भनेर पत्ता लगाउनको लागि मैले गर्दै जाँदाखेरि चाहिँ एक दुई ठाउँमा त शब्दहरू मिलेको छ भन्नुभयो, अनि एक दुई ठाउँमा चाहिँ लय चाहिँ त्यही गएको छ, त्यसलाई अलिकति फरक बनाएर आफ्नो पनि दिनुभयो भने राम्रो छ भनेर शम्भु सरले नै भन्नुभएको छ। त्यो भएपछि अर्कोले एक थरीमा गसिप लिएर आउने, अर्कोले एक थरी गसिप लिएर आउने, एउटाले प्रकाश सपुतलाई नराम्रो भन्ने, अर्कोले फेरि शम्भु राईले चाहिँ रिस गर्यो भन्ने खालको हामीले कुरा गर्नु जरुरी नै छैन क्या। मलाई चाहिँ यो वाहियात जस्तै लाग्छ, किनभने उहाँले एउटा सिर्जना गर्नुभयो, त्योभन्दा अगाडि शम्भु राई अझ पहिलाको एकदम पुरानो सर्जक हुनुहुन्छ। यहाँ कि प्रकाश सपुतले त मैले शम्भु राईको गीतै सुनेको छैन भनिदिनु भयो, भन्नुभयो, सायद सुन्नु पनि भएको थिएन होला। भनेपछि त त्यहाँ कुनै चोरीको आरोप त होइन कि लय मिल्न सक्छ, सङ्गीत चाहिँ उहाँले मेरो भन्न नमिल्ने भन्नुभएको छ, त्यसमा चाहिँ बरु केही म पनि सहमत हुन सक्छु, किनभने उहाँले सङ्गीत आफ्नो उहाँले सिर्जना आफैले गरे पनि कता कता मिल्यो भन्ने बित्तिकै ल सिर्जना जुन लय मिलेको रहेछ नि त भनेपछि चाहिँ ल म पनि अलिकति लचिलो हुनुपर्छ भन्ने पक्षमा जानुभयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
धन्यवाद।
नमस्ते।
अनि आरामै हुनुहुन्छ?
एकदम आरामै, तपाईँ?
हामी पनि एकदम आरामै छौँ है। अनि यहाँ चाहिँ के घुमघामको लागि आउनुभएको?
होइन, हामी यहाँ काम विशेषले आएको थियौँ, अलिअलि गफसफ गरौँ, यहाँ बहिनीहरू पनि हुनुहुन्छ। अनि
त्यस्तै हो।
अनि दाइहरूले गलबन्दी गीत सुन्नुभएको छ?
हजुर, एकदमै धेरै सुनेको छु म त, एकदम लो नेटवर्क एरियामा थिएँ दोलखामा, तैपनि डाउनलोड गरी गरी सुनेको।
अनि दाइले?
सुनेको छु।
अनि टिकटक चाहिँ बनाउनु भयो कि भएन नि?
त्यसमा टिकटक त बनाएको छैन, म टिकटक चलाउँदिनँ, हेर्न चाहिँ मन पराउँछु।
टिकटक कहिले चलाउँदैन, कहिले चलाउँदैन हामी।
तर
अनि यो गलबन्दी गीतको विषयमा चाहिँ विवाद आइरहेको छ, तपाईँको धारणा चाहिँ के छ यसमा?
मलाई यो विषयमा जानकारी त भएन होइन, तर यदि चोरेको नै हो भनेदेखि पनि त्यो चाहिँ नि आफ्नो इन्सपाइरिङ एक्टरको, अब जस्तै कि हामीले इन्स्टाग्रामको फोटो भनेर पनि छ नि त होइन, एकजना सिङ्गर कालीप्रसाद बास्कोटाको, त्यही जसरी इन्सपायर भएर चाहिँ नि गर्न पाइन्छ। तर त्यो गरेको हो भने चाहिँ कपी गरेको हो भनेर भनिदिँदाखेरि चाहिँ राम्रो, अरू त्यसमा क्रेडिट दिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यस्तो चोरेको नै हो भनेदेखि त अब युट्युबमा, अब अहिले त युट्युबै छ नि त होइन मिडियाको लागि, त्यो कपिराइट क्लेम गरेर त्यसमा उनीहरूले प्रफिट चाहिँ नि सेयर पाउनुपर्छ, यदि त्यो लय चोरेको भने त्यही अनुसारको पाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अनि थोरै गलबन्दी गीत गाउन आउँछ भने गाइदिनु न।
गीतै त गाउन आउँदैन,
मलाई त आउँदैन, मलाई त आउँदैन।
अब भर न, गलबन्दी च्यातियो तिमीले तानेर, त्यस्तै के थियो, त्यस्तै के थियो है। फसाउन नखोज सोझी ठानेर।
फसाउनु मिलेन नि त होइन, यति ह्यान्डसम मान्छेलाई होइन कहाँ फसाउनु पाइयो त नि।
हो नि त, फसाउनु त कहाँ मिलेर, त्यो पनि होइन न, फसिहाल्छु कि के त,
के त नफसायो कि तिमीले,
त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ नि।
हो नि त, हुनलाई जे नि हुन सक्यो नि, पोसिबिलिटिज।
Thank you.
Welcome.
सुनेको छु, यो सुनेको छु नि, तर हल्का कपी सपी गरेर भनेर विवादमा आएको छ नि, त्यो बारेमा चाहिँ अब थाहा छैन के हो कसो।
हजुर, अनि यो कपी गर्नु, गीतलाई कपी गर्नु चाहिँ कतिको सान्दर्भिक हो जस्तो लाग्छ? कपी गर्नु हुन्छ कि हुँदैन जस्तो लाग्छ?
कपी गर्नु हुन्छ होइन, तर के गर्नु थाहा छ, प्लेन चढेर युरोप गएर त्यहाँको कपी गरेर यहाँ ल्याएको चाहिँ हुन्छ नि, यहीँको यहीँको चाहिँ प्रब्लम छ।
हजुर, यो गीत कपी गर्नेहरूलाई, लय शब्द कपी गर्नेहरूलाई चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ?
त्यो त अब उनीहरूलाई थाहा होला के गर्नु छैन, मैले त त्यो अब प्रशासनिक कार्य उयो हो, यो त्यहाँ जानुपर्छ, कम्प्लेन सम्प्लेन गर्नुपर्ने होला नि त उसको। अब कपी चोऱ्यो भनेर समुदायको चोऱ्यो होइन, त अब समुदायलाई उसले के भनेको छ त्यसले अब मिलाएर अब उनीहरू बसेर कुरासुरा गरेर होइन के हो अब तिनीहरूले गर्नु पऱ्यो।
आरामै हुनुहुन्छ?
सन्चै छौँ।
सन्चै।
हजुर, अनि के गर्नुहुन्छ यहाँहरू?
पढ्ने स्टुडेन्ट।
स्टुडेन्ट।
स्टुडेन्ट हो।
अनि यहाँ चाहिँ के गर्न आउनुभएको?
12 सक्यो, हावा खान आएको।
हावा खान आउनुभएको? रमाइलो हावा चल्छ है बसन्तपुरमा।
हजुर।
अनि गलबन्दी गीत सुन्नुभएको छ? कतिको मनपर्छ?
ठिकै लाग्छ। अहिले चाहिँ धेरै सुन्दा सुन्दा त्यो मम्मी दिदी सबले सुन्दा सुन्दा वाक्क ह्याङ हुन्छ।
अनि टिकटक चाहिँ बनाउनु भयो कि भएन?
बनाएन।
तपाईँले मन पर्दैन टिकटक बनाउन?
त्यो छैन।
टिकटक हेर्न मनपर्छ, बनाउन खासै इच्छा लाग्दैन।
अनि यो गलबन्दीको विषयमा चाहिँ विवाद चलिरहेछ होइन, प्रकाश सपुत। हजुर छ नि।
ए अँ, छ छ। सके आफ्नै बनाउने, नत्र नबनाउने, अरूकोबाट त किन चोर्नु पर्यो त।
अनि तपाईँलाई?
त्यही भने के हो?
यहीले भने जे हो त्यही हो।
ए हजुर, अनि यदि चोरियो भने चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? गीत सङ्गीतमा लय शब्द चोरियो भने चाहिँ?
गीत सङ्गीतमा त्यो कपिराइट लगाएको छ भने मात्र सार्नु पर्यो, छैन भने त त्यसमा के चोरेको खण्डमा दण्ड तिराउनु पर्यो नि।
गलबन्दी च्यातियो तिमीले तानेर,
बोलाउन खोजेको आफ्नै ठानेर।
बोलाउन खोजेको आफ्नै ठानेर।
हो त, कसले बोलाउनु खोज्यो आफ्नै ठानेर?
अब कोही छैन छेउमा।
अहिलेसम्म चाहिँ खासमा कोही पनि छैन कि है, गीत मात्र टुक्का मात्र गाएको,
अनि यो गलबन्दीको विषयमा विवाद चलिरहेछ होइन?
टुक्का सुनेको कि होइन, तर लगभग तपाईँ 80% चाहिँ टोन जान्छ कि तपाईँको होइन। मैले त्यो प्रकाश सपुतको र अनि शम्भु राईको मैले गीत टपिक सुनेको थिएँ कि मैले।
होइन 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 होइन, म होइन, मैले नै हेरेको थिएँ, मैले अस्ति हेरेको थिएँ, तर केही पनि मिलेन। मैले पुरै गीत हेरेँ, कतिखेर चाहिँ मिल्छ।
होइन, टोन जान्छ यार, टोन तपाईँको यो लय छ नि, लय चाहिँ जान्छ कि तपाईँको, लय चाहिँ जान्छ।
होइन होइन, टोन भन्ने कुरा त आफ्नो ठाउँमा छ कि, तर टोन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर मैले कहाँ कति बेर चाहिँ यो कुरा मिल्छ, गीत मिल्छ भनेर हेर्दाखेरि कुनै टाइम पनि गीत मिलेन, त्यत्तिकै गीत सक्यो कि।
गीत होइन कि लय भाका चोर्यो भन्यो भने त, भाका चोर्यो भन्ने कुरो हो नि त शम्भु राईको त।
भाका पनि त्यस्तो खोइ त्यस्तो मलाई लागेन। हजुर।
अनि तपाईँलाई चाहिँ के लाग्छ, उहाँहरू बोला बोलै गर्नुभयो
मलाई त ठिकै लाग्छ। म त्यति सुन्दिनँ होइन गीतहरू होइन, त्यही पनि लोकदोहोरी त धेरै सुन्दै सुन्दिनँ।
अनि यहाँ बसन्तपुर चाहिँ के को लागि आउनुभयो?
हामी घुम्न, साथीभाइ भेट्न र टाइम पास गर्न आएको।
अनि गलबन्दी गीत सुन्नुभएको छ त?
सुनेको छु।
कस्तो लाग्छ?
अहिले त मलाई बडा त्यसको आनन्द लाग्छ त्यो सुन्दाखेरि।
अनि गाइदिन आउँछ त बुवाहरूलाई? थोरै गाइदिनु न। आउँदैन? हजुरलाई आउँछ कि?
खै आउँदैन होला नानी।
थोरै ट्राई गर्नु न।
गलबन्दी च्यातियो तिमीले तानेर भयो।
हजुरको श्रीमतीले तानेर च्यात्यो जस्तो गलबन्दी हो। अनि यो गलबन्दीको विषयमा चाहिँ विवाद चलिरहेछ अहिले होइन?
त्यस्तो कसैको चोरेर चोरिए जस्तो मलाई त लाग्दैन खास चाहिँ, किनभने यहाँ हजार लाखौँ गीतमा चाहिँ नि करिब करिब शब्द लय कुनै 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 मिले हुनसक्छ होइन, त्यस्तो भएको होला। त्यो प्रकाश सपुतले त्यो कसैको चोरेर गाएको जस्तो मलाई लागेन।
गाउन चाहिँ ठ्याक्कै चाहिँ आउँदैन, तर मलाई मनपर्ने चाहिँ गायक चाहिँ हो प्रकाश सपुत।
अनि गलबन्दी विषयमा चाहिँ एउटा विवाद चलिरहेछ होइन?
तर कसैले प्रगति गर्छ भने त्यसको भन्दा पछाडि चाहिँ यो डिफेक्ट भयो भनेर चाहिँ भन्ने मान्छेहरू चाहिँ धेरै निस्किन्छ, किनकि उसको प्रगतिमा यसो ईर्ष्या गर्ने मान्छेहरू हुन्छ नि त, त्यही भएर उनीहरूले त्यस्तो भनेको हुनसक्छ। मलाई लाग्छ प्रकाश सपुत राम्रै हो कलाकारमा, अगाडिको दोहोरी बेटल पनि राम्रै थियो, त्यसैले मलाई मनपर्छ त्यो पनि।
यहाँ चाहिँ के गर्न आउनुभएको?
यहाँ यतिकै घुम्न।
अनि गलबन्दी गीत सुन्नुभएको छ?
अलिअलि रेडियोहरूमा।
गाउन आउँछ कि आउँदैन त?
आउँदैन।
आउँछ भने थोरै गाइदिनु न।
समथिङ के अरे के तानेर कि समथिङ is there, त्यही हो।
गलबन्दी गीतको विषयमा चाहिँ विवाद उठिरहेछ, यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ, प्रतिक्रिया के दिन चाहनुहुन्छ?
खासै त त्यस्तो त छैन, तर जस कपी चाहिँ नगर्नुपर्ने, त्यही हो।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
हजुर, अनि यहाँ चाहिँ के गर्न आउनुभएको?
यहाँ हामी घुम्न आएको।
हजुर, अनि गलबन्दी गीत कतिको सुन्नुभएको छ?
गलबन्दी सुनेछ, अलिअलि सुनेछ।
एकदमै सुनेको छु। त्यो प्रकाश सपुतको गलबन्दी गीत एकदमै अहिले चलेको छ, एकदमै जसले पनि त्यो गीत सुनि नै रहनु भएको छ।
अनि कतिको मनपर्छ?
मनपर्छ, एकदम राम्रो लाग्छ। नेपाली लोकभाका, नेपाली गीतहरू, नेपाली सङ्गीतहरू एकदम सुनिरहन्छु म, एकदम राम्रो लाग्छ मलाई।
अनि टिकटक चाहिँ बनाउनु भयो कि भएन?
टिकटक चाहिँ हेरेको थिएँ, अरूहरूले बनाएको, एकदम धेरै पपुलर थियो, एकदम धेरै पपुलारिटी आएको थियो। अनि मैले चाहिँ बनाएको छैन, तर सुन्न चाहिँ एकदम सुनेको छु।
अनि यो विवाद पनि चलिरहेछ गलबन्दीको विषयमा होइन, थाहा छ कि छैन हजुरलाई?
गलबन्दीको विषयमा विवाद चलिरहेको छ, मैले चाहिँ सुनेको थिएँ यो चाहिँ पुरानो भाका चाहिँ उ गरेको हो भनेर, फेरि ल्याएको भनेर यसको बारेमा। त्यो पनि फेरि चाहिँ त्यसलाई चाहिँ अझै फिल्टर गरेर चाहिँ सबैमाझ ल्याइएको छ, राम्रो छ, ठिक छ यसको बारेमा, त्यही हो।
हजुर, गीत सङ्गीत कपी गरियो भने चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
गीत सङ्गीत कपी गरियो भने, गीत सङ्गीत कपी गरियो भने त कारबाही, अब किनभने अर्काको चाहिँ तपाईँको एउटा मेहनत, अर्काको परिश्रमलाई चाहिँ त्यसरी चोरेर चाहिँ कपी गरेर चाहिँ फेरि अनि पैसा कमाउन त पाइँदैन नि त, किनभने अर्काको मेहनत दुःख परेको छ नि त।
कानुन विपरीत काम हो।
हो, त्यो कानुन विपरीत काम हो, त्यसलाई चाहिँ सोधेर चाहिँ अनि गर्नुपर्छ, चाहिँ त्यो धेरै राम्रो हुन्छ।
अनि गलबन्दी गीत सुन्नुभएको छ?
सुनेको छु, एकदमै चर्चित गीत हो, सुनिरहेको छु।
अनि राम्रो लाग्छ कि लाग्दैन?
एकदम राम्रो छ।
हजुर, अनि टिकटक चाहिँ बनाउनु भयो कि भएन?
छैन, छैन, बनाएको चाहिँ छैन।
हजुर, अरूको टिकटक हेर्दै हुनुहुन्छ, मक्क परिरहनु भयो होला।
टिकटक हेर्दै बस्यो अनि गीत सुन्दै बस्यो, त्यही हो।
अनि यो गलबन्दीको विषयमा चाहिँ विवाद चलिरहेछ, थाहा छ कि छैन हजुरलाई?
सो अब त्यस्तो त नहुनुपर्ने होइन, तर कपी गरेर पनि रङ होला जस्तो चाहिँ मलाई लाग्दैन होइन। कपी गरेर पनि त्यसलाई राइट वेमा होइन लाँदा त राम्रै हुन्छ होला जस्तो लाग्छ कि कपी नै गर्नुलाई चाहिँ रङ मानिन्छ जस्तो चाहिँ लाग्दैन। त्यसलाई अब कसरी लाने होइन,
भन्ने कुरामा चाहिँ भर पर्छ। के छ हालखबर?
ठिक छ।
अनि राम्री भएर आउनु भएको छ, के गर्न आउनु भयो? घुम्न हो?
हजुर,
यत्तिकै घुम्न।
हजुर, अनि आज बिदा छ कि?
हजुर, आज छुट्टी छ।
हजुर, के गर्नुहुन्छ तपाईँहरू?
हामी बिबिए स्टुडेन्ट हो।
अनि गलबन्दी गीत सुन्नु भएको छ?
हजुर, सुनेको छौँ।
कस्तो लाग्छ?
राम्रो छ।
अनि टिकटक बनाउनु भयो?
टिकटक युजर होइन
हामी, टिकटक युज गर्दैनौँ।
अनि यो गलबन्दीको विषयमा चाहिँ विवाद चलिरहेछ होइन?
चोरेर पनि त्यसमा चाहिँ लाइक आफ्नै एउटा के भन्छ नि
युनिकनेस ल्याउन सक्यो भने चाहिँ ठिक हुन्छ, नभए चाहिँ आफैले ओरिजिनेट गरेर जस अरूको यो नगर्नु नै ठिक हुन्छ भनेर भन्छु।
अब त्यो गीत सङ्गीत चोर्नु भन्दा पनि आफ्नो एउटा क्रिएटिभ भयो भने चाहिँ मान्छेहरूलाई पनि मनपर्छ। सो चोर्नु चाहिँ हुँदैन जस्तो लाग्छ।
चोर्यो भने अब कस्तो लाइक लिगल्ली जाने, कोही लिगल्ली गए पनि भयो होइन, के भन्छ ऊ राइटर र चोर्ने बिच सम्झौता गर्न मिल्छ भने त्यो गरे पनि हुन्छ जस्तो लाग्छ।
अनि गलबन्दी गीत गाउन आउँछ?
ला, आउँदैन गाउन चाहिँ।
आउँछ भने थोरै गाइदिनु न।
उसलाई चाहिँ आउँछ।
ल है त, थोरै ल।
भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो मनको माझमा गलबन्दी। Thank you.
कसलाई राख्ने त दिलको माझमा?
उसको अलरेडी छ।
तपाईँको चाहिँ छैन?
म त एकदम सिङ्गल हो।
Thank you.
Thank you so much.
Thank you.
सुनेको छ, एकचोटि मात्र होइन, धेरैचोटि सुनेको छ।
टिकटक चाहिँ बनाउनु भएको भएन?
टिकटक त्यसमा बनाएको छ एउटा।
कस्तो लाग्छ गलबन्दी गीत?
एकदमै राम्रो लाग्छ।
आउँछ भने गाइदिनु नि थोरै।
अब त्यो त कसरी
गलबन्दी गीतमा चाहिँ कपिराइटको कुरा पनि आइरहेको छ होइन?
कसरी भने अब उहाँहरूको पनि त अब त्यो इच्छा होला, उहाँले पनि अब के गर्छु भनेर पनि कपिराइट गर्नुभएको होला जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद।
Thank you.
नमस्ते।
नमस्ते।
के छ हालखबर?
एकदम ठिक छ।
अनि यहाँ एकदम राम्री राम्री बनेर आउनुभएको छ तपाईँहरू होइन? के गर्न आउनुभएको यता?
हामी
यतिकै घुम्न आएको पनि, सपिङ गर्न पनि आएको।
अनि गलबन्दी गीत सुन्नुभएको छ?
सुनेको छ।
कस्तो लाग्छ?
एकदम
एकदम राम्रो राम्रो।
ट्रेन्डिङ नम्बर 1 परेको गीत है।
अनि टिकटक चाहिँ बनाउनु भयो कि भएन?
अलि बनाएको छ त्यो गीतमा पनि।
छैन एउटा पनि बनाएको।
मैले चाहिँ बनाएको त्यो गीतमा पनि।
है त म गलबन्दी गीत गाउन लाउँछु है त हजुरहरूलाई, ल थोरै गाइदिनु न।
ल छिट्टो, मलाई आउँदैन।
ल मनिका स्टार्ट गर नि तिमी।
मनिका स्टार्ट गर।
पछ्यौरी च्यातियो तिमीले तानेर।
तपाईँको पछ्यौरी कसले तानिदियो त?
तान्ने मान्छेले तानिदिइसक्यो।
अनि तपाईँको चाहिँ तानिसक्नु भएको छ कि छैन अहिलेसम्म पछ्यौरी?
मेरो छैन तानेको।
अनि एउटा कपिराइटको कुरा चलिरहेछ होइन, गलबन्दी गीत चाहिँ कपी भयो भन्ने कुरा चलिरहेछ।
म त सकेसम्म कपी नगरिदिए हुन्थ्यो, आफूले नै अब केही आफ्नै अब आफ्नो ट्यालेन्ट देखाएर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। त्यसैले
गरेर चाहिँ त्यो चाहिँ मलाई खासै होइन, त्यो चाहिँ नगरिदिए हुन्छ। जे आफ्नो प्रति ट्यालेन्ट छ त्यही देखाए हुन्छ, अरूको कपिराइट गरेर त्यस्तो राम्रो होइन नि त।
जस्तो कपी गरेर त्यस्तो थाहा पायो भने पनि ओहो नेपालले यस्तो गर्यो भने त अलिक नराम्रो सुनिन्छ नि त। त्यही भएर आफ्नो देशलाई अलिक माथि गर्नलाई आफैले केही गर्नु पर्यो।
नमस्ते।
नमस्ते।
के छ हालखबर?
एकदम ठिक छ, एकदम रमाइलो भइरहेछ।
हजुर, यहाँ चाहिँ के गर्न आउनुभएको?
आज अब त्यही, अब आज international music day, just busking गर्न लाग्छौँ हामी आज यतै।
अनि गलबन्दी गीत सुन्नु भएको छ?
गलबन्दी च्यातियो तिमीले त्यहाँनिर, त्यो त एकदम भाइरल ट्रेन्डिङमै छ है, चलिरहेछ भने चाहिँ सुनेको थिएँ, तर आफूले पर्सनली चाहिँ सुनेको छैन त्यो गीत।
जे होस् सुन्दा राम्रै लाग्छ।
सुन्दा एकदम राम्रो, नाचौँ नाचौँ लाग्छ।
अनि टिकटक चाहिँ बनाउनु भएको छ कि छैन?
छैन, अहिलेसम्म बनाएको छैन टिकटक त।
अनि यो गीतमा चाहिँ कपिराइटको केस पनि आइरहेछ होइन?
कुन गीत? अब यसमा त अब जसले कपिराइटको केस हाल्यो होइन, उसले पनि सोच्नु पऱ्यो नि त, किनभने गुड म्युजिक भइरहेछ नि त, पब्लिकलाई गुड म्युजिक भइरहेछ, म्युजिकले रिल्याक्स भइरहेछ, नाच्ने म्युजिक छ होइन, त्यो कुरा भएन कि बरु होइन, बरु जसले कपी गरेको उसले चाहिँ बरु क्रेडिट दिएर होइन त्यो सल्भ गर्दा चाहिँ ठिक हुन्छ, किनभने गुड म्युजिक दिइरहेछ होइन, that's not a big deal जस्तो लाग्छ। हुन्छ यस्तो कुराहरू, धेरै चिजहरू हुन्छ, आफूले अब जे होस् गर्न सक्नुपर्छ म्युजिसियन भएपछि चाहिँ।
तपाईँलाई
गीत सङ्गीत चोरेपछि चाहिँ एउटा क्रेडिट चाहिँ दिँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई, यताबाट लियो यताबाट कपी गरियो भनेर नभए होइन, अथवा त्यो जस अब भनौँ न नाम चाहिँ एउटा हालिदिँदा ठिक जस्तो लाग्छ मलाई।
आज चाहिँ इन्टरनेसनल म्युजिक डे पनि हो होइन, म्युजिसियन पनि हुनुहुन्छ जस्तो छ तपाईँ होइन, कसरी सेलिब्रेट गर्दै?
अब आज इन्टरनेसनल म्युजिक डे, अब आज यता स्ट्रिट प्रोग्राम गर्दैछौँ हामी, म र मेरो साथी मिलेर, त्यही हो, खासै त अब केही छैन।
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। अब हाम्रो कार्यक्रम लगभग अब 10-15 मिनटमा सुरु हुँदैछ। एउटा पर्मिसन लिने भनेर बसिरहेछौँ, अब सुरु गरिहाल्छौँ हामी। अब एकदम माहौल खतरा हुनेवाला छ, सपोर्ट चाहिन्छ सबैको है।
हजुर, यहाँ के गर्न आउनुभएको?
यतिकै घुम्नु।
अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ गर्न चाहिँ?
स्टुडेन्ट। हजुर।
अनि गलबन्दी गीत सुन्नु भएको छ?
सुनेछ।
कस्तो लाग्छ?
राम्रो लाग्छ, राम्रो छ।
आउँछ भने गाइदिनु थोरै।
आउँदैन मलाई, आउँदैन।
अनि गलबन्दीको कपिराइट पनि भएको कुरा आइरहेछ होइन?
अब हामीले शम्भु राईको गीत चाहिँ सुनेको छैन।
हामीले उहाँको ओरिजिनल
चाहिँ सुनेको छैन। अब कपिराइट भएको नभएको हामीलाई
तर गीत चाहिँ राम्रो लाग्यो। गीत चाहिँ जस्ट पपुलर रहेछ, एकदम इन्टरटेन, सुन्नु नि रमाइलो लाग्ने रहेछ।
त्यो सुनेपछि त्यसको फर्स्ट पार्ट पनि सुन्यो क्या मैले गलबन्दी सुनेपछि।
नमस्ते।
नमस्कार।
नमस्कार।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर,
सन्चै छौँ अहिलेसम्म।
हजुर, यहाँ चाहिँ के गर्न आउनुभएको तपाईँहरू?
हामी चाहिँ यसो साँझको हावा खान यसो घुम्दै आएको साथीहरूसँग।
हजुर, अनि कतिको रमाइलो भइरहेछ?
रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ।
अनि गलबन्दी गीत सुन्नुभएको छ?
त्यो त फेमस गीत, अब सबैले सुनेछ, 13 मिलियन भ्यू पुगिसक्यो होइन, सुनिरहेछौँ।
धेरै नै सुन्छौँ हामी, जहाँ गाडीमा बसे पनि गलबन्दी, युट्युब खोले पनि गलबन्दी, फेसबुक खोले पनि गलबन्दी, जताततै गलबन्दी नै गलबन्दी।
टिकटक बनाउनु भयो त?
टिकटक चाहिँ ट्राई गरिसकेको छैन अहिलेसम्म।
मैले ट्राई गर्न भनेर गलबन्दी खोज्दाखेरि गलबन्दी घरमै छुटेछ।
अनि कपिराइटको केस लागेको थाहा छ कि छैन यो गीतमा?
हजुर, थाहा छ, शम्भु राईको त्यो चाहिँ ती देउसीको गीतसँग लागेको थियो होइन। हजुर, यो बारेमा हल्का न्युज चाहिँ हेरेको थिएँ।
हजुर, तपाईँको विचार के छ यसमा?
मेरो विचार त अब प्रकाश सपुत पनि हेर्ने हो भने अब पहिल्यैदेखि उहाँको गीतहरू पनि धेरै हिट हुँदै आइरहेको छ होइन। अब शम्भु राई चाहिँ अब राष्ट्रले मानेको कलाकार होइन, पहिल्यैदेखि चाहिँ अग्रज गायक होइन, हामीहरूले बच्चा बेलादेखि सुन्दै आएको। त्यही भएर अब यो कपिराइटको केसमा चाहिँ मलाई के लाग्छ भने अब केही तरिकाले धुन मिलेको अथवा टोन अथवा गीत केही मिलेको हुनसक्छ होइन। यसलाई चाहिँ ठुलो इस्यु बनाउनु भन्दा पनि कलाकार कलाकार बिचमा मिलेर होइन कसरी अगाडि जान सकिन्छ त होइन। अब यसलाई चाहिँ कम्प्रोमाइज गरेर त्यसरी लाँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ होइन। अब कपिराइटको केस त अब ठुलै केस हो होइन। अब यसलाई चाहिँ मलाई चाहिँ लाग्छ कलाकारभित्रै मिलाउन सक्यो भने चाहिँ होइन एउटा कलाकारको मान प्रतिष्ठा पनि जोगिन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई?
मेरो पनि त्यही नै हो।
अब यो कपी गर्ने क्रममा कसरी कपी गरेको छ भन्ने कुरा पनि हेर्नुपर्छ जस्तो लाग्छ होइन। टोनदेखि लिएर अब हरेक कुरा लिरिक्स सबै मिल्यो भने त अब त्यो ठुलै नै केस हुन्छ होइन। कसैको प्रतिभा चोर्नु त त्यो ठुलै नै क्राइम हो, तर पनि अब संयोगवश केही कुराहरू मिल्न गयो होइन, त्यो खण्डमा चाहिँ अब कलाकारहरू बिचमा मिलेर यो कुरालाई चाहिँ नेसनल इस्यु बनाएर ठुलो इस्यु बनाउनु भन्दा पनि कलाकारहरू बिचमा मिलेर होइन कसरी कम्प्रोमाइज गर्न सकिन्छ होइन, वा त्यो गीतलाई फेरि मोडिफाई गरेर अर्को बनाउन सकिन्छ कि होइन, त्यतातिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ।
गलबन्दी गीत थोरै गाउन आउँछ भने गाइदिनु न।
अब गलबन्दी गीत गाउने क्रममा ल सुरु गरौँ न त होइन।
ल सुरु गरौँ।
सुरुमा के पो थियो?
गलबन्दी
होइन। भेट भइयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
कसले च्यात्यो त तपाईँहरूको गलबन्दी?
चाहे सायद खासाको माल पऱ्यो होला, चाइनाको माल पऱ्यो होला, त्यही भएर च्यात्यो जस्तो लाग्यो गलबन्दी।
तानातान गर्नेहरूले।
Thank you.
हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।